हुनुहुन्थ्यो। रविजी र बालेनजीको कुरा पनि सोध्दै हुनुहुन्थ्यो होइन।
अहिले त एकदमै हो।
रविको नामबाट 6 नम्बर आउँछ हेर्नु, 6 नम्बर भने शुक्रको नम्बर हो।
हजुर
अनि बालेनकोबाट 7 नम्बर आउँदो रहेछ, 7 भनेको केतुको नम्बर हो।
हजुर हजुर।
केतु भनेको नागको कारक हो हेर्नु होइन। नाग भनेको चाहिँ कस्तो भने गोप्य हुन्छ कि तर विषालु हुन्छ होइन।
एकदम अहिले देखेको त्यही नै देखियो होइन।
हो एकदम गोप्य हुन्छ तर विषा कहाँ बस्छ नि थाहा छैन होइन।
त विषालु हो भने त रविजीलाई भोलि डस्न गाह्रो होला नि त फेरि।
मैले 1 नम्बर आएको हिसाबले मैले अरूभन्दा पनि 2026 भनेको 1 नम्बरले लिड गर्छ।
हजुर
1 नम्बर भनेको सूर्यको नम्बर हो। सूर्यको नम्बर अलिकति प्रकोप चाहिँ के हुन्छ भने जस्तो 9 नम्बर मैले अग्निको प्रकोप भनेको थिएँ नि अहिले तपाईँलाई होइन।
हजुर हो।
यो अब 2026 चाहिँ जलको प्रकोप हुन्छ कि यहाँ बाढीहरू आउने, पहिरो जस्तो जल त होइन, यो क्रिया चाहिँ हो होइन, म पनि गराउँछु तर मन्त्र हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो सब डराउने कुराहरू हो।
ए
यो खास मन्त्र भन्ने हुँदैन, क्रिया छैन, क्रिया हुन्छ।
यसमा सत्य त छैन है गुरु, स्पष्ट पारिदिनुहोस् है आज तपाईँले।
ट्रिक हो, यो ट्रिक हो। एउटाले के गरेछ भने एकजना भक्तले चाहिँ एउटा त्यस्तै वीरको साधना गरेछ कि बाँस झ्याङमा गएर, बाँसको चाहिँ झाडीमा गएर वीरको साधना गरेछ। वीरले के भनेछ भने मलाई कि त काम देऊ होइन, काम देऊ नभए म तिमीलाई खाइदिन्छु भनेछ कि।
एकदम हो हो। है त्यस्तो
भइरहेको छ एकदमै। तपाईँले त्यही हामीसँग रहनु भयो त्यो अवस्थामा भने नि तपाईँहरूले पनि फिल गर्नुहुन्छ,
एउटा साधारण मान्छेले पनि त्यो कुरो मजाले फिल गर्न सक्छ।
गर्न सक्नुहुन्छ। अब जस्तो हामी त अब तपाईँको तर तपाईँको के हुन्छ भने तपाईँले जब कुनै चिजलाई कल गर्नुहुन्छ, तपाईँसँग परिचित छ भने त्यो आवाज छुट्टै आवाज गरेर आउँछ होइन।
ए
उसको आवाज गरेपछि त आवाजको रूपमा आउँछ। कसै कहिलेकाहीँ त तपाईँको मैले एउटा पूजा गराएको थिएँ हामीले राति होइन, त्यहाँ चाहिँ मैले ल हेर तिमीहरूले हेर्न खोजे हो भनेर मैले त्यो एउटा खालको घाँटी सेरेरै बलि चाहिँ दिँदैनौँ होइन।
हजुर हजुर।
तन्त्रमा पनि हामीले दिने भनेको नरबलि भन्छ। नरबलि भनेको नरिवल के, नरिवललाई खास नरिवल भनेको नरबलिबाट नरिवल भएको के,
ए फेरि पहिला नर भनेको त मान्छे नै भन्ने बुझिन्थ्यो हो।
मान्छे बलि दिइन्थ्यो पहिला भन्ने चलन छ, नरबलि दिइन्थ्यो होइन। नरबलिसम्म पुग्नको लागि चाहिँ हजारवटा घोडा पनि बलि दिइन्थ्यो हेर्नु। हजारवटा घोडा बलि दिनुको सट्टा यो हाम्रो आउनुहोस् न यहाँ त मसाङ झारतिरको पूजा पनि हुन्छ हेर्नु हाम्रो होइन।
एकदम हो।
त्यहाँनिर हुँदाखेरि गणहरूलाई कसरी बोलाइछ, कसरी काम गराइछ, काम गर्ने त उनीहरूले हो नि, यसको भय नै थियो।
होइन गुरु, फेरि यो केही ठाउँको मात्रै घटनालाई लिएर तपाईँले त त्यति सबै चाहिँ प्रिजर्भेसन गर्न मिल्यो भन्न त मिल्दैन होला नि त।
यस्तो मैले चाहिँ म मिल्यो, मैले मिलाउने पनि होइन हेर्नु, म क्षमा चाहन्छु है।
आदरणीय दर्शकवृन्द नमस्कार। यतिखेर हामीसँग संवादको लागि हुनुहुन्छ ज्योतिष गुरु अम्बिका प्रसाद ढकालजी हुनुहुन्छ। विशेष अहिलेको चाहिँ अब हामी ज्योतिषसँग सम्बन्धित रहेर सँगसँगै राजनीतिक पृष्ठभूमिमा पनि हामी जोडेर उहाँसँग विशेष संवाद गर्नेछौँ। सबभन्दा अगाडि सम्पूर्ण मिडियाहरूमा हजुरलाई स्वागत छ गुरु।
नमस्कार, नमन सबैमा। हजुर,
गुरु यतिखेर के छ, कतिको व्यस्तता हुनुहुन्छ?
व्यस्त नै छु भन्नु पर्यो अलिकति, अहिलेको पछिल्लो समयमा अलिकति व्यस्त नै छु।
जस्तो भनौँ न गुरु, अब यतिखेर जस्तो चाहिँ अब तान्त्रिक कुराहरू जुन छ होइन, तन्त्र मन्त्र कुरा पनि हजुरले हेरिराख्नु भएको छ।
हजुर,
अङ्क ज्योतिषलाई चाहिँ हामीले सरल ढङ्गबाट बुझ्नलाई कुन हिसाबबाट बुझ्दा सहिलो हुन्छ?
यसो छ, ज्योतिषीय पद्धति विधाहरू धेरै हुन्छन्। त्यसमा वैदिक भनेको हामीले अब 12वटा घरको कुण्डली हेराउने भन्छ नि, गुरु ज्योतिषहरूलाई देखाउने भनेको चाहिँ विशेष गरी परिचित छ।
हजुर हो।
र अर्को मैले चाहिँ यो वैदिक ज्योतिष पनि गर्छु गर्न चाहिँ होइन, तर मैले म्याक्स धेरै गर्ने भनेको चाहिँ यो फेङसुई भन्छ, यो चाइनिज पद्धति हो। यो चाहिँ इस्वी सम्वतको हिसाबले चाहिँ जस्तो या चाहिँ विक्रम सम्वतको हिसाबले क्यालकुलेसन हिसाब हुन्छ होइन।
ए हजुर
यो वैदिक ज्योतिषमा चाहिँ मैले चाहिँ जस्तो अब नयाँ वर्ष आइरहेछ नि त, 2026 2025 हाम्रो सकिँदैछ होइन, एन्डिङ हुँदैछ, 2026 सुरुवात हुँदैसँगै।
हो, हजुर हो, एकदम इन्डिङ हुँदैछ। आज त भनेपछि तपाईँसँग 2025 को समीक्षा गरौँ न। 25मा त जुन किसिमको चाहिँ अब विभिन्न किसिमका घटनाहरू घटे, आगजनी लगायत चाहिँ ठुल्ठुलो घटनाहरू घट्यो होइन, के छ सम्बन्ध यसमा तपाईँको?
हजुर हजुर, त्यो त मैले पटक पटक मेरा पहिलाका इन्टरभ्यूहरूमा पनि तपाईँले हेर्नुभयो भने देख्नुहुन्छ होइन, अग्निबाट भय छ, अग्निले चाहिँ नि यो वर्ष चाहिँ सिद्ध्याउँछ है भनेर मैले त भनिरहेको छु नि पटक पटक 2025मा, किनभने अग्निको वर्ष थियो त्यो है।
2025मा। हजुर हो,
अब किन 9 नम्बर थियो, 9 नम्बर भनेको फायर एलिमेन्ट हो, अग्नि तत्त्व चाहिँ हाबी हुन्छ। अग्निले चाहिँ यसले चाहिँ भनेको थियो विध्वंस पनि धेरै ठाउँमा, यहाँ नेपालमा मात्रै होइन विश्वमा पनि अस्तिसम्म हङकङमा चाहिँ त्यत्रो होटलहरू जलेर होइन कति 15-20 जनाले चाहिँ नि त्यही ज्यान गुमाउनु परेको अवस्था थियो होइन।
हजुर हो।
भनेपछि अग्निको भय नै थियो।
होइन गुरु, फेरि यो केही ठाउँको मात्रै घटनालाई लिएर तपाईँले त त्यति सबै चाहिँ प्रिजर्भेसन गर्न मिल्यो भन्न त मिल्दैन होला नि त।
यस्तो मैले चाहिँ म मिल्यो, मैले मिलाउने पनि होइन हेर्नु, म क्षमा चाहन्छु है। एउटा फर्मुला हुन्छ, फर्मुलाले मिलाउने हो कि हिसाब गर्दाखेरि
फर्मुला कतिको अथेन्टिक हुन्छ, कतिको आधिकारिक हुन्छ यो कुराहरू?
मलाई त म त्यसमै काम गरिरहेको छु। मैले त विश्वास जस्तो मैले हेरेका वास्तुहरू, अहिलेसम्म मैले मिलाएका वास्तुहरू, मैले हेरेका कुण्डलीहरू, मैले प्रेडिक्सन गरेका भविष्यवाणीहरू अहिले चाहिँ पुरा भइरहेछ नि त होइन। भनेपछि त्यो मैले गरेको पनि होइन कि, त्यो चाहिँ एउटा फर्मुला हुन्छ, त्यो फर्मुलाले गरेको हो। त्यो चाहिँ त्यो म चाहिँ यो चाहिँ साइन्टिफिकल्ली नै छ यो होइन। यो चाहिँ तपाईँको
तपाईँहरूको त्यो फर्मुलाले हर कोहीलाई काम गर्छ?
यस्तो हुन्छ, यसमा चाहिँ कस्तो हुन्छ भने फरक कसरी पर्छ भने जस्तो ट्विन्स, यसमा पनि विवाद हुन्छ धेरै होइन। ट्विन्स जुम्ल्या जन्मिया छन् भने एउटालाई नेपाल राखिदिनुहोस्, एउटालाई अमेरिका लगेर राखिदिनुहोस् होइन। एउटालाई जन्मिने बित्तिकै अमेरिका लैजानुहोस्, एउटा नेपालमा ल्याउनुहोस् भने चाहिँ नेपालमा जन्मेको त्यो ठाउँ स्थान विशेषले पनि फरक पर्छ कि।
स्थान विशेषले।
हजुर, स्थान जहाँ त्यो जन्मेको कस्तो ठाउँमा जन्म्यो त होइन। अब अमेरिकामा जन्मेकोले अब इङ्ग्लिस भाषा भन्दा बोल्दै नबोल्ला भोलि पर्सि गएर, यहाँ जन्मेकोले इङ्ग्लिस नबुझ्ला फेरि नेपाली मात्रै बुझ्ला। त्यो चाहिँ कुन ठाउँ, जस्तो देउता भन्छ नि मान्छेले होइन, देउता भनेको के हो त, भगवान् भनेको के हो, देउता भनेको के हो होइन। अब भगवान् भनेको प्रकृति जसले सबैलाई बराबर दिन्छ। भ भनेको भूमि, ग भनेको गगन, व भनेको वायु, अ भनेको अग्नि, न भनेको निम जल, पाँच तत्त्व होइन। भगवान् जसले कुकुरलाई पनि त्यति नै हावा दिएको छ, मलाई पनि त्यति नै दिएको छ, तपाईँलाई पनि त्यति नै दिएको छ, अग्निले पनि त्यही हो, तपाईँले पनि प्रयोग गर्न सक्नुहुन्छ, सबैले बराबरी प्रयोग गरेको छ। अब भगवान् भनेको चाहिँ त्यसरी बुझ्नु पर्यो। देउता भनेको चाहिँ के भने इष्टदेव, कुलदेव।
हजुर हजुर
तपाईँले भगवान्लाई पूजा गरेर नै पर्दैन, तपाईँलाई बराबरी पाइरहनु भएकै छ सधैँ। तर देउतालाई चाहिँ खुसी पारेर तपाईँले केही कुराहरू म देउतालाई चाहिँ तपाईँले कुललाई चाहिँ खुसी जति पार्नुहुन्छ, जति भक्ति गर्नुहुन्छ, त्यति तपाईँले कृपा प्राप्त गर्नुहुन्छ।
हजुर हजुर।
केबाट? देउताबाट। जस्तो जति पनि देवी देवताहरू हुनुहुन्छ नि, देवी देवताका मठ मन्दिरहरू हुनुहुन्छ होइन, हाम्रो बुझाइ चाहिँ अलिकति फरक छ क्या।
हजुर हजुर हो।
त्यही हिसाबले जस्तो मैले दक्षिणकाली अहिले हामीले मेरो मनमा आयो नि होइन, दक्षिणकालीको ऊर्जाको एउटा सराउन्डिङ एरिया हुन्छ, दक्षिणकालीले मलाई सम्झिनु भयो भने म त्यहाँ पुग्छु कि होइन।
हजुर हो, एकदम हो।
अब
कुलको अलिकति कुराकानी गरौँ न गुरु यतिखेर। जस्तो अब कुललाई मान्दाखेरि हजुरहरूले कसलाई पुज्नुहुन्छ, कसरी गर्नुहुन्छ, यसमा अलिकति बलिको कुराहरू पनि जोडिन्छ, यो कतिको सान्दर्भिक होला?
यस्तो छ तपाईँको कस्तो हुन्छ भने हामीले न्युमरोलोजिकल हिसाबले होइन, अङ्क ज्योतिषीय हिसाबले हिसाब गर्दाखेरि वर्ष नम्बर जस्तो तपाईँको मानौँ 1970 मान्नुहोस् है, 1970मा कोही मान्छे जन्मेको छ भने त्यो 1970ले चारैवटा डिजिटलाई जोड्ने, पहिला प्लस प्लस गरेर 1970 भने 9 1 10 7 17 भयो, 17 भनेको फेरि 7 र प्लस 1 गर्दा 8 हुन्छ होइन।
हजुर हजुर।
8 र अनि जस्तो केटा मान्छे छ भने 11मा घटाउने, जस्तै मेरो मानौँ होइन, 11 छ भनेदेखि 11मा 8 घटाउँदा कति भयो?
11मा 8 घटाउँदाखेरि तपाईँको
3 भयो। 3 भनेको बृहस्पति भनेको मेरो इष्टदेव नारायण हुनुहुँदो रहेछ कि होइन।
ए
अब मेरो अब तपाईँको फरक हुनसक्छ होइन। अनि त्यसरी आफ्नो कुल आफूले मान्नुपर्ने देउता पहिचान गरेर मान्यो भने पाइने भयो। अब पहिचान इष्ट देवता होइन, कुल त तपाईँले अब तपाईँका परम्परागत जोडिएर आएका कुराहरू, संस्कृतिको हिसाबले जोडिएर आएका कुराहरू, तपाईँका पिता पुर्खाले जस्तो जङ्गलमा गर्ने पहिला संसारी पूजा भन्थे हेर्नु, जङ्गलमा गएर पूजा गरिन्थ्यो होइन।
त्यो त इष्ट देवताको कुरा भयो नि, कुलको कुरा चाहिँ गर्दैछु मैले यतिखेर। एकदम हो,
अनि त्यसपछि अब तपाईँको अब धामी झाँक्रीहरूले चाहिँ जङ्गलका देवतालाई बोलाएर चाहिँ कुललाई बोलाएर तपाईँको कुलको यस्तो छ भनेर उनीहरूले शरीरमा प्रवेश गरेर यस्तो यस्तो भन्यो, यस्तो यस्तो माग्यो भनेर गर्ने बलिका प्रथाहरू चाहिँ त्यहाँ कुलको चलन प्रचलनबाट आएको कुराहरू होइन।
एकदम हो।
अब बलिको कुरा अर्कै छ हेर्नु। अब बलि भनेको सबैभन्दा अहिले पछिल्लो समयमा अब जस्तो तपाईँले कुखुरा बलि दिइन्छ होइन, अब बोका बलि दिइन्छ होइन, काहीँ काहीँ त पाठी दिने पनि चलन मैले देखाएको छु होइन।
हजुर हो, बोका बलि दिने चलन छ हो, एकदम।
अब त्यो हामी चाहिँ कस्तो भने म बुद्धिज्ममा छु, अलिकति लामा फेराको मैले ग्रान्ड मास्टर हो म होइन।
ए हजुर
त्यही भएर मलाई त्यो हजुर हजुर म कामै त्यसमै गर्ने हो, मैले लामा फेराको मैले ट्रेनिङ नै दिन्छु, तालिम नै दिन्छु होइन।
भने हजुर के वज्रयानमा अलिकति विश्वास गर्नुहुन्छ बढी? हजुर हो,
तपाईँको हामीले बलि भनेको त्यो घाँटी सेरेरै बलि चाहिँ दिँदैनौँ होइन।
हजुर हजुर।
तन्त्रमा पनि हामीले दिने भनेको नरबलि भन्छ। नरबलि भनेको नरिवल के, नरिवललाई खास नरिवल भनेको नरबलिबाट नरिवल भएको के,
ए अँ, फेरि पहिला नर भनेको त मान्छे नै भन्ने बुझिन्थ्यो हो।
मान्छे बलि दिइन्थ्यो पहिला भन्ने चलन छ, नरबलि दिइन्थ्यो होइन। नरबलिसम्म पुग्नको लागि चाहिँ हजारवटा घोडा पनि बलि दिइन्थ्यो हेर्नु, हजारवटा घोडा बलि दिनुको सट्टा एउटा मान्छे बलि दिइन्थ्यो कि। त्यो चाहिँ पहिला पहिला के अब त्यो हामीले सुन्दा अहिले हामीले अब हेट गर्नुपर्ने त्यस्तो छैन, थियो चलन थियो सक्यो, अहिले दिइँदैन।
एकदम हो। होइन, ट्राइबको रूपमा यता कता सुनिन्छ होइन, कुन ठाउँमा तपाईँको चाहिँ अहिले विकट ठाउँहरूमा, यहाँ चाहिँ गोदावरीतिर कता कता पनि अहिले पनि नरबलीहरू अलिअलि हुन्छ, अथवा नरदेवीतिर पनि कति कति हुन्छ भन्ने खालको कुराहरू सुनिन्छ, के छ सत्यता यसमा?
हजुर होइन, यो हो न यस्तो छ तपाईँको यो चाहिँ कस्तो हो नि, पशुपतिमा पनि एउटा इनार थियो, त्यो पुरिएको छ अहिले, झन् ढल्केश्वर महादेव भएको मुनि त इनार हो नि त त्यो पहिला होइन, जिउँदै मान्छेलाई चाहिँ दिइन्थ्यो बलि भन्ने छ होइन।
हजुर हो, हो।
अब पहिला पहिलाका कुराहरू हामीले सुन्नलाई मजै लाग्छ हेर्नु होइन, अहिले त्यो कुराहरू छैन होइन।
त्रास पनि हुन्छ, डर पनि हुन्छ यो होइन,
अहिले होइन बच्चाहरू हराए भन्ने बित्तिकै त हामीलाई त त्यही शङ्का त आइहाल्छ नि त कहीँ न कहीँ होइन, बच्चा हराए फलानु होइन, अब
एकदम हो। अहिले ठुल्ठुलो निर्माण पुलहरू बनाउँदा ठाउँमा पनि अब होइन त्यहाँ चढाउँछ भन्ने डर हुन्थ्यो, हामी त्यसैमा हुर्किया हो।
दिन्थे अरे पहिला पहिला दिन्थे अरे। पहिला पहिला के थियो भने शासकहरूले शासन गर्थे होइन, शासकहरूले चाहिँ उनीहरूलाई चाहिँ कसैले सल्लाह दियो भने काहीँ न काहीँबाट खोजेर ल्याएर चाहिँ दिने चलन सायद थियो होला, मलाई थाहा छैन है।
ए चढाउने चलन थियो।
हामीले किंवदन्ती हेरेर बुझ्ने त हो नि होइन, यो नै हुन्छ भन्ने हुँदैन। तर हामीले चाहिँ मैले चाहिँ आफैले बलि चाहिँ म कहिले पनि दिँदैन, हेर्नु दिएको पनि छैन होइन।
हजुर हजुर हो,
तर मैले चाहिँ अब जस्तो कहिलेकाहीँ चाहिँ कस्तो खालको अवस्था आउँछ भने जो बिरामीहरू आउनुहुन्छ नि कामदै कामदै होइन, उहाँहरू आउँदाखेरि चाहिँ अब कहिले कहिले बोका कुखुरा हाँस के के मागिरहेको हुनुहुन्छ होइन।
एकदम हो।
अनि उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ त्यो अलिकति सेफ ल्यान्डिङ गराएर अब नरिवलहरू होइन, यसरी चाहिँ हामीले अब जस्तो घिरौँलाहरू, कुबिन्डोहरू होइन, त्यस्तै लौकाहरूको केही खालको चाहिँ वनस्पतिमा ल्याएर जोडेर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर गर्ने गरेको छ।
तपाईँको जस्तो तन्त्रको कुराकानी गर्दा नि हजुरको अब मजाको पाटो ल्याउनु भयो, तपाईँ तन्त्रसँग पनि जोडिनु भएको छ, वज्रयानसँग पनि जोडिनु भएको रहेछ, लगभग लगभग विषय मिल्छ होइन।
हजुर हजुर
मैले अलिकति कोट्याउन खोजेँ गुरुलाई यहाँनिर।
हजुर
जस्तो तन्त्रको कुराकानी गर्दाखेरि त्यो चाहिँ भनेको अब राम्रो चिजलाई पनि पुज्ने गरिन्छ, नराम्रो चिजहरूलाई पनि त दिनु पर्यो नि त बलि त होइन, अथवा केही केही चिजहरू दिनु पर्यो।
पर्यो।
भनेपछि त्यो दिनुपर्ने चिजमा तपाईँको जे चिज छ त्यही चिज नदिँदा त रिसाउला नि त फेरि।
यो त बुझ्नु भएर हेर्नुहोस् नि त अलिकति म भन्छु है त, प्रश्न पार्छु है।
ठिक छ, प्रश्न पार्नुहोस् न, यो के हो हामीले
एउटा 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 के छ भने जस्तो देउता भन्छौँ नि हामी, मुख्य देउतालाई बलि खास चाहिने होइन, उसका गणहरूलाई चाहिने हो।
गणलाई चाहिने हो, त्यही त।
गणहरू भनेका उसका चाहिँ वीर होइन, वीर जति पनि वीरभद्र, बलभद्र, यिनीहरू जति पनि उसका काम गर्ने गणहरू छन् देउताका लागि काम गर्ने, उनीहरूले चाहिँ नखाइ त काम गर्दैन हेर्नु, उनीहरूले त खान खोज्छन्, उनीहरूलाई खुवाएर उनीहरूको मार्फत उनीहरूलाई काम लाउने हो।
हजुर हो,
हामीले जस्तो कहिलेकाहीँ हाम्रो आउनुहोस् न यहाँ त मसान घाटतिरको पूजा पनि हुन्छ हेर्नु हाम्रो होइन, त्यहाँनिर हुँदाखेरि गणहरूलाई कसरी बोलाइछ, कसरी काम गराइछ, काम गर्ने त उनीहरूले हो नि।
एकदम हो।
एउटा तपाईँको एउटा सानो कथा स्टोरी जस्तो पनि छ होइन, म भन्छु होइन।
ठिक छ, सेयर गर्नुहोस् न प्लिज।
तपाईँको यो एउटाले के गरेछ भने एकजना भक्तले चाहिँ एउटा त्यस्तै वीरको साधना गरेछ कि, बाँसझ्याङमा गएर बाँसको चाहिँ झाडीमा गएर वीरको साधना गरेछ। वीरले के भनेछ भने मलाई कि त काम देऊ होइन, काम देऊ नभए म तिमीलाई खाइदिन्छु भनेछ कि होइन।
एकदम हो, हो।
अब कस्तो भने उसलाई काम दियो भने चाहिँ उसले काम गरिदिने भयो, केही लिएर खाएर होइन, तर उसले काम दिएन भने चाहिँ उसैलाई खाइदिने भयो, उसले उसैलाई खाइदिने, त्यो किसिमको शर्त भयो।
एकदम हो, हो। ए त्यो किसिमको शर्त भयो भने।
अब के रहेछ त वीर भनेको चाहिँ मन, मनलाई तपाईँको मनलाई भूत भनेकै तपाईँको मन हो कि, तपाईँको मनलाई तपाईँले काम दिनु हो भने काम व्यस्त भयो, काम भयो होइन।
व्यस्त हुन्छ।
तपाईँको मनलाई तपाईँले काम दिन सक्नु भने त्यो मनले के के कुराहरू आएर तपाईँलाई खाइदिन्छ कि
यो अलिक डिप्लोमेटिक एन्सर भएन तपाईँको।
होइन। तपाईँले
हजुरले मनमा लिएर जोड दिनुभयो, तर पहिला कुरा त जो सबै यथार्थ पनि त होला नि त केही न केही।
एउटा यस्तो हो नि त, तपाईँलाई त्यो त मैले अघि नै भनिरहेको छु त, बिलिफ सिस्टममा हामी छौँ, विश्वासको दुनियाँ भन्छ बिलिफ सिस्टमलाई। पहिला हामीले विश्वासको दुनियाँबाट कतिपय त म त टिचिङ पनि गर्छु नि त, पढाउँछु नि त होइन।
हजुर हजुर,
बिलिफ सिस्टमबाट नहटुन्जेल मैले सुनेका कथाहरू, मैले सुनेका कुराहरू होइन, जे भइरहेछ त्यो त अहिले भइरहेछ त होइन।
एकदम हो।
भइरहेको कुरामा विश्वास गर्नु पर्यो, सुनेको कुराहरू त सुन्नलाई रमाइलो लाग्छ होइन। तर नरबलि दिन्थे अरे, मान्छे चाहियो अरे, मान्छे काटेर अरे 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 मान्छे न ल्याएको हुन्छ, न काटेको हुन्छ, न केही हुन्छ। अहिले बोक्सीको हेर्नु न, बोक्सीको कति काण्ड बनाएको छ नि, कसैले बिचरा एकल महिलाहरू हुन्छन् हेर्नु होइन, अब कोही पनि हुँदैन सहारा, उसैलाई चाहिँ बोक्सी भनेको छ, के भनेको छ, अब बुढाबुढी मान्छे हुन्छन् हेर्नु होइन, बेसहारालाई।
एकदम हो। गुरुको विचारमा चाहिँ यो चिजहरू हुन्छ कि हुँदैन? भूत प्रेतको कुराहरू एकदम तपाईँ साक्षात हुनुभएको छ।
यस्तो छ, मैले कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने आवाज हामीले प्रिसेप्सन भन्छ कि, तपाईँले थाहा कसरी पाउने, बाहिर के भइरहेछ यहाँ भन्ने कुरो थाहा कसरी पाउनुहुन्छ, एउटा सुनेको आधारमा, एउटा आँखाले देखेको आधारमा, एउटा बास्नाको आधारमा, महसुस गरेको आधारमा, एउटा मुखको आधारमा, एउटा छालाको आधारमा, पाँचवटा प्रिसेप्सन भन्दा त अरू त छैन हेर्नु।
देखेको आधारमा हो, महसुस गरेको आधारमा हो।
अब यसमा के हुन्छ भने तपाईँले जब कुनै चिजलाई कल गर्नुहुन्छ, तपाईँसँग परिचित छ भने त्यो आवाज छुट्टै आवाज गरेर आउँछ होइन, उसको आवाज गरेपछि त आवाजको रूपमा आउँछ।
ए
कसै कहिलेकाहीँ त तपाईँको मैले एउटा पूजा गराएको थिएँ हामीले राति होइन, त्यहाँ चाहिँ मैले ल हेर तिमीहरूले हेर्न खोजे हो भनेर मैले त्यो एउटा खालको छाया नै देखाइदिएको थिएँ कि, छायाको रूपमा त्यो चाहिँ उनीहरू नै डराएको थियो कि, हाम्रो साथीहरू हुनुहुन्छ दुई तिनजना होइन, जहाँ सँगै जानुभएको।
ए छर्लङ्गै देखाउनु भएको त। ए
त्यो कस्तो हुन्छ भने तिनीहरू अघि तपाईँले एउटा कुरा भनेको मैले याद गरिरहेको छु होइन, जस्तो वीर मसान अनि जति पनि यो मसानमा बस्ने शक्तिहरू हुन्छ नि होइन, यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूले चाहेको कुरा कस्तो खान्छन् त त्यो कुरा थाहा पाउनुपर्छ कि होइन।
एकदम हो, एकदम
जस्तो मलाई चाहिँ टन्न खाना खाएको छु, लु खाना खा भनेर म खान्न हेर्नु भनेपछि, अथवा मलाई चाहिँ खिर मनपर्छ, मलाई चाहिँ मासु ल्याएर दियो भने भएन, जसलाई मासु चाहिन्छ उसलाई खिर ल्याएर दियो त खाँदैन हेर्नु।
खाँदैन हो, भएन, एकदम एकदम हो,
भनेपछि अब के खान्छ त उनीहरूले? यो कुरा एकदम इम्पोर्टेन्ट कुरा हो यो होइन। जब तपाईँले उनीहरूले चाहेको कुरा दिन सक्नुभयो पहिचान गरेर भने बल्ल तपाईँको काम पनि बन्छ कि। हामीले पूजा गरिदिने भनेकै त्यही हो।
एकदम हो।
जस्तो धुवाँ खाने हुन्छन् कोही कोही, अस्ति को माता एकजना धुवाँ सुँघेर प्रेडिक्सन गरिरहनु भएको थियो होइन, त्यो पनि अब त्यो धुवाँ लिनेवाला अर्कै हो, त्यो त उहाँलाई त्यस्तै हो लाग्छ होइन।
ए हजुर हो हो,
अब भनेपछि त्यो चाहिँ जस्तो
ए अँ, सबभन्दा इम्पोर्टेन्ट भनेको उहाँले जे चाहेको छ त्यो चाहिँ दिनै पर्यो।
दिनुपर्छ, चिन्नु पर्यो हामीले।
यो चाहिन्छ भन्ने चाहिँ तपाईँले इन्डिकेट गर्ने हो कि तपाईँलाई थाहा हुन्छ?
जस्तो हामीले उनीहरू जस्तो तपाईँलाई कस्तो हुन्छ भने एउटा बच्चा मान्नुहोस् होइन, बच्चा होइन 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 मैले तपाईँलाई भन्दैछु, बच्चा मान्नुहोस्, एउटा बच्चा तपाईँसँग कोही मान्छे आयो, तपाईँले 2-3 दिन उसँग बस्नुभयो भने के दिँदा खान्छ र के दिँदा खाँदैन तपाईँले थाहा पाउनुहुन्छ, थाहा हुन्छ नि है।
एक किसिमको संवादै हुन्छ तपाईँहरूको बिचमा। हुन्छ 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 हुन्छ।
यो चिज चाहिँ यसलाई मन पर्दो रहेछ, यो चिज चाहिँ मन पर्दैन रहेछ भनेर तपाईँले थाहा पाए जस्तै हामीले पनि काम गर्दा गर्दा त्यो चाहिँ काँचो चिजहरू खान्छ उनीहरूले, पाकेको चिज कहिले पनि खाँदैन।
अँ, मन पराउँदैन। ए
जस्तो पूजा लगाउँदाखेरि पाकेको पक्वान्न भन्छ नि होइन, अब जेरी सारी के के मिठाईहरू पका हुँदैन, भोग लगाइछ, त्यो चिजहरू उनीहरूले लिँदैन, खाँदैन।
अँ, आगोमा पकाएको चिजहरू हुँदैन। ए विशुद्ध काँचो चिजहरू चाहियो।
उनीहरूले विशुद्ध काँचो भन्नाले त्यस्तो चिचिला पनि होइन होइन, पाक्न लागेको तर नपाकिसकेको अवस्थामा पुगेको त्यस्तो चिजहरू चाहिँ उनीहरूले के गर्छ, खोज्छ उनीहरूले।
हजुर हजुर। अँ,
अनि त्यही चिजहरू हामीले बजारमा पनि कहाँ कहाँ खोजेर टिपेर भए पनि लगेर हामीले दिनुपर्छ। अरू चाहिँ वनस्पतिहरू, जङ्गलमा पाइने वनस्पतिहरू, झारपात, यो के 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 धेरै कुराहरू हुन्छ होइन, वनस्पतिहरू नै बढी खोज्छ।
ए अँ,
यो घरमा पाइने चिजहरू यस्तो यस्तो चिजहरू चाहिँ खास खोज्दैन।
फेरि तान्त्रिकको कुराकानी गर्दा नि गुरु जस्तो भनौँ न, उहाँले त्यो जुन ठाउँमा बुझाउनु पर्ने ठाउँमा ठिक ठाउँमा बुझाएन भने, त्यही समयमा बुझाउन सकिएन भने फेरि त्यो जो मान्छेले चाहिँ अब त्यहाँनिर पूजापाठ गरेको छ त्यो मान्छेलाई अनिष्ट हुन्छ भनिन्छ नि, हो सत्य हो यो?
अब हजुर त्यो चाहिँ यस्तो छ, त्यो कस्तो हुन्छ भने हामी त गर्नेवाला हो नि त होइन। जस्तो कोही मान्छे समस्या लिएर आउनुहुन्छ, हामीले पहिला समस्या हेरेपछि उहाँको यो गर्नुपर्ने रहेछ भन्ने कुरा हामीलाई पहिला आइडेन्टिफाई, त्यसलाई पत्ता लगाउँछौँ हामीले होइन, यो गरेपछि खुल्छ भन्ने कुरा। हामीले अब साधना, चक्र साधना पनि हुन्छ यसमा फेरि होइन।
ए हजुर हजुर हो,
अनि त्यसपछि ब्लकेज कहाँ छ, के भएर काम भइरहेको छैन, कुन दशाले के भइरहेको छ, त्यो त धेरै एङ्गलबाट हेरिन्छ कि एउटै कुरोमा एक्ज्याक्टली यही हुन्छ भन्ने कुरा चाहिँ हुँदैन,
दिन विशेष हुन्छ।
दिन विशेष हुन्छ। त्यो त अब जस्तो तपाईँको समयकाल परिस्थिति भन्छ नि, त्यो त कतिपय मैले पनि पहिला पहिला पूजाहरू गर्न जाँदाखेरि हेर्नु यस्तो यस्तो खालको सुरु सुरुमा म पूजा गर्न गएको छु, भर्र पानी पर्ने, पानी सानी केही पनि परेको छैन, अलि एकैछिनपछि फेरि डिस्टर्ब, यति 4-5 वटा पूजामा त धेरै नै डिस्टर्ब भयो हेर्नु पूजा गर्दाखेरि।
ए
पछि चाहिँ अहिले चाहिँ मलाई उहाँहरूको कुरा थाहा भयो, त्यस्तो कम्युनिकेट म हामी इजिली राति 12 बजे त्यो
यो अप्राकृतिक खालको घटना भइराख्ने है त्यसो भए।
भइरहेको छ एकदमै। तपाईँले त्यही हामीसँग रहनु भयो त्यो अवस्थामा भने नि तपाईँहरूले पनि फिल गर्नुहुन्छ,
एउटा साधारण मान्छेले पनि त्यो कुरो मजाले फिल गर्न सक्छ।
गर्न सक्नुहुन्छ। अब जस्तो हामी त अब तपाईँको तर तपाईँको के हुन्छ भने एउटा रिसिभ गर्न सक्ने क्यापेसिटी हुन्छ कि कोही कोहीको होइन, के रिसिभ गर्न सक्ने क्यापेसिटी। जस्तो हामीले हिप्नोटिजम गर्दाखेरि अब 100 जनामा 30 जना चाहिँ ढल्छन्, बाँकी 70 जना ढल्दैनन् कि होइन।
हजुर हजुर।
म कहाँ ढल्छु, मलाई लु ढला त भन्यो भने त कहाँ ढल्दैन, उसले उसँग रिसिभिङ पावरै उसले लस्ट गरिसक्यो कि।
एकदम।
जस्तो आर्मी पुलिसहरूको जति कर्मचारी यो अरूको आज्ञा मान्नेवालाहरू चाहिँ ढल्नुहुन्छ, उहाँहरूलाई थाहा छ ढल्यो भने हामीलाई नराम्रोको लागि होइन राम्रोको लागि भन्नुहुन्छ उहाँहरूले होइन, त्यो हुन्छ।
ए ए
अब लु मलाई ढाल त भन्यो भने त कहाँ ढल्छ त त्यो होइन। हामीले अब हानेर ढलाउने होइन, हामीले त अब मन्त्र, हामीले कसैले मन्त्रले यो गर्छ यो खास भन्यो भने हिप्नोटिजममा पनि जुन मान्छे ढलाउने प्रक्रिया छ होइन, सम्मोहनको, यो पनि सब हावा हो हेर्नु होइन, यो क्रिया चाहिँ हो होइन, म पनि गराउँछु, तर मन्त्र हुन्छ, यो हुन्छ, त्यो हुन्छ, यो सब डराउने कुराहरू हो।
एकदम सम्मोहनको यो विभिन्न क्लासहरू पनि देखिरहेको हुन्छ।
यो खास मन्त्र भन्ने हुँदैन, क्रिया छैन, क्रिया हुन्छ, ट्रिक हो यो, ट्रिक हो एउटा।
यसमा सत्य त छैन है गुरुहरू, स्पष्ट पारिदिनुहोस् है आज तपाईँले।
मैले 1 नम्बर आएको हिसाबले मैले अरूभन्दा पनि 2026 भनेको 1 नम्बरले लिड गर्छ।
हजुर हो।
1 नम्बर भनेको सूर्यको नम्बर हो, सूर्यको नम्बर अलिकति प्रकोप चाहिँ के हुन्छ भने जस्तो 9 नम्बर मैले अग्निको प्रकोप भनेको थिएँ नि अहिले तपाईँलाई होइन, यो अब 2026 चाहिँ जलको प्रकोप हुन्छ कि यहाँ बाढीहरू आउने, पहिरो, जस्तो जल त ट्रिक हो, त्यो ट्रिक चाहिँ किन प्रयोग गरिन्छ भन्दाखेरि तपाईँलाई निको गर्नको लागि, तपाईँलाई चाहिँ एउटा ट्रिगरिङ, तपाईँमा कुनै अब कोहीसँग लभ गर्नुभयो छुटेर गयो होइन, अथवा चाहिँ अब तपाईँको सम्बन्ध बिग्रियो, डिप्रेसनमा गयो भनेपछि त्यसलाई त ठिक त गर्नु पऱ्यो नि त।
हजुर हो। ए अथवा विश्वास दिलाउनको लागि। अब डिप्रेसनमा गयो त्यो मान्छे।
भनेपछि उसलाई कुनै क्रिया गरेर हामीले कन्सियस र सबकन्सियस भन्छ कि, चेतन मन र अवचेतन मन। अब चेतन मनलाई हामीले ब्रेक गरेपछि के हुन्छ, अवचेतन मनमा जान्छ।
एकदम।
अवचेतन मनमा गएपछि बल्ल अनि हामीले उसलाई सजेसन दिने हो, सर यो गर्नु, यो राम्रो हो, यो नराम्रो हो, कुनै समयमा उसले गरेको कर्महरूको कारणले उसले छटपटाइरहेको हुन्छ, मैले त ठुलै पापै गरेछु क्या हो, अपराधै गरेछु क्या हो होइन।
त्यो माइन्डको त्यो विचारलाई भित्र गएर चेन्ज गरिदिने मात्रै हो है।
हामीले त विचारलाई चेन्ज गरिदिने चाहिँ एकदम ट्रिगर त्यसलाई चाहिँ चेन्ज गर्ने हो।
जहाँ गलत भएको थियो त्यसलाई सही ट्र्याकमा ल्याइदिने हो होइन। जस्तो इनर्जी भनेको तिनवटा त हो तपाईँको, ब्ल्याक, रेड र व्हाइट होइन।
हजुर हजुर।
अब ब्ल्याक इनर्जी भनेको पास्ट, गएको बितेको समय जो गइसक्यो, तपाईँले हामीले हिजो अस्ति के के गऱ्यौँ, के के हामीले चाहेर पनि ल्याउन सक्दैन त्यो हेर्नु होइन।
एकदम हो,
भूत भनेको त्यो भूतकाल भन्छ होइन। अब वर्तमान काल भनेको अविच्छिन्न वर्तमान काल जो हाम्रो भइरहेको छ अहिले, त्यो रेड कलरको हुन्छ, त्यो जहिले पनि रेडमै हुनुपर्छ, किनभने हामीले कहीँ पुग्नु छ, केही गर्नु छ भने रातो रङ भयो।
एकदम। हजुर।
व्हाइट इनर्जी भनेको तपाईँको अब मैले गरेको कामको रिजल्ट चाहिँ के हुनु पर्यो, राम्रो हुनु। हाम्रो उद्देश्य त राम्रो छ नि त, भोलि राम्रो होला नहोला पछाडिको कुरा हो।
एकदम हो,
हामी अहिले गरिरहेको कर्मले हामीलाई कहाँ लानु पर्यो, सतोगुण, सतोगुण, तमोगुण र रजोगुण।
एकदम हो,
कालो भनेको तमोगुण, रजोगुण भनेको रातो, सतोगुण भनेको सेतो होइन।
एकदम हो,
रजोगुणी, सतोगुणी, तमोगुणी, यो कुन गुणीको रहेछ भनेर मान्छे पनि त्यस्तै हुन्छ होइन।
एकदम हो,
अब तपाईँलाई अब भट्टीमा जानुभयो भने त भेटिँदैन हेर्नु, त्यो भट्टीमै जाने ऊर्जा भेटिन्छ होइन।
एकदम हो, हो।
हस्पिटल जानु भने बिरामी नै बिरामी भेट्ने हो होइन।
हजुर हो,
त्यो त हामी कहाँ जाउँ, कहाँ छौँ, कहाँ जान्छौँ, कोसँग सङ्गत गर्छौँ, कस्तो अवस्थामा कोसँग भेटिन्छ भन्ने कुरा त हामी वास्तवमा प्रेजेन्टमा बाँचिरहेको हुन्छौँ होइन।
एकदम
तर पीडा चाहिँ हामीलाई कहाँ भइरहेको हुन्छ भने पास्ट र फ्युचरको कारणले पीडा भइरहेको हुन्छ कि होइन।
एकदमै एकदमै हो,
हामीले अहिले लिनुपर्ने मजा नै हामीले मिस गरिरहेको हुन्छौँ कि होइन।
एकदम हो। हो, वर्तमानमा जिउन छोडेर त आज धेरै मान्छेमा मानसिक समस्या आएको कारण त्यही हो,
त्यही कारणले नै हो मानसिक समस्या नै त्यो हेर्नु। भविष्य अरे के थाहा, भविष्य भरे भोलि बिहान म हामी तपाईँ हामी हुन्छौँ भने कसले ग्यारेन्टी लिएको छ होइन, थाहै हुँदैन।
थाहा नै हुँदैन हो।
अब हिजोको कुरा
तर हजुरहरू गुरु जस्तोलाई त थाहा होला नि, तपाईँहरू त भविष्यवाणी गर्नुहुन्छ नि त,
होइन, त्यो त यस्तो के, त्यो त समय काल परिस्थितिलाई एउटा आकलन गरेर भन्ने हो। हेर्नु, मैले अहिले पनि भनिरहेको छु,
त्यसमा पनि पूर्ण सत्य भन्ने चाहिँ छैन है, आज स्पष्ट भनिदिनुहोस् है।
म चाहिँ मान्दिनँ, म चाहिँ किन मान्दिनँ भने होइन,
उसै त अब जेनजी पुस्ताले मान्दै मान्दैन, कतिपयले त्यो अन्धविश्वासी कुराहरू यताउता भन्छन्।
होइन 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 जेनजी पुस्ताहरू त मसँग धेरै आउनुहुन्छ हेर्नु, आकर्षितै हुनुहुन्छ उहाँहरू।
के छ पछिल्लो समयमा उनीहरूको आकर्षण बढी छ?
होइन होइन, उहाँ यस्तो के न, उहाँहरू किन चाहिँ आउनुहुन्छ भने मैले जेनजी भनेको जस्तो जो हाम्रा पनि छोराछोरी छन् होइन, अब छन् होइन।
छन्, हामी सबै जेनजी हो।
अब कस्तो भने उनीहरूको के हुँदो रहेछ समस्या भन्नुहुन्छ भने जस्तो तपाईँको मान्नु बच्चाले पढ्यो, पढ्ने जति पढ्यो, जब छैन, मैले के काम गर्दा हुन्छ भन्ने पनि थाहा छैन है।
हजुर हजुर।
अब के गर्ने, अन्यलको स्थिति, त्यत्रो 12 वर्ष 13 14 वर्ष पढिसक्यो, मेरो क्वालिटी के छ त्यो पनि थाहा पाउँदैन हेर्नु होइन।
अन्यलको स्थिति भयो, अन्यल हो, छैन छैन।
इष्टदेव कोलाई मान्दा के हुन्छ त्यो पनि थाहा छैन, जसले जसले जहाँ जहाँ लग्यो त्यहीँ त्यहीँ गरेर यत्रो भइसक्यो हेर्नु होइन।
हजुर हो, एकदम हो।
अब विश्वासको दुनियाँमा चाहिँ मेरो गुण चाहिँ के रहेछ त भनेर थाहा पाउनुको लागि चाहिँ म कहाँ आउनुहुन्छ र ह्याप्पी जो आउनुहुन्छ नि एकदम खुसी हुनुहुन्छ है।
ए
त्यो म खास
मनकै कुरा भने जस्तो लाग्ने भयो कि उनीहरू।
मेरो मन मिल्ने नै मेरो बच्चाहरूसँग, केटाकेटीहरूसँग बढी, किनभने अब बुढाबुढी वृद्धहरूले म कहाँ आउने भनेको म कहिले मर्छु होइन, अब खालि एन्डिङ लास्टमा चाहिँ त्यो मृत्युको नै दुर्घटना त्यो रोग व्याधि त्यही कारणले मात्रै लिएर आउने हो।
ए हो हो, दुर्घटना हुन्छ कि हुँदैन, रोग व्याधि लाग्छ कि लाग्दैन होइन?
मेरो चाहिँ जसले उद्देश्य लिन्छ नि, मैले यो काम नयाँ काम गर्नु पर्यो, नयाँ म किन अनसक्सेस भयो, किन असफल भयो, म सफल हुनुको लागि के गर्नुपर्छ, त्यति कुराहरू नै लिएर आउनुहुन्छ।
हो हो,
र जसले गर्नुहुन्छ त्यसमा चाहिँ मलाई एकदमै खुसी लाग्छ, किनभने उहाँहरूले सफल पनि भइरहनु भएको हुन्छ कि यदि मान्नुभयो भने।
एकदम
किनभने तपाईँको फेङसुई भनेको चाहिँ चाइनाले जति डेभलप गर्यो, विकास गर्यो होइन, यो सबै फेङसुई नै हो।
त्यसकै आधारमा हो।
यो सबै फेङसुईलाई हामीले नबुझ्नु अलग कुरा हो होइन, त्यसलाई बुझेर यदि इम्प्लिमेन्ट गर्ने हो भने हामीले मलाई चेन्ज गर्न सक्ने विधालाई
हजुरको के त्यो सम्बन्धी अध्ययन हो कि अथवा कहीँबाट कोर्स केही सिक्नु गुरुहरूबाट?
होइन। मैले कोर्स त गरेकै छु होइन, यो न्युमरोलोजीको कोर्स गरेको इन्डियाबाट होइन। अनि त्यसपछि अब कतिपय कुराहरू त अब अपडेट हुनु पनि पर्छ, नेटहरूबाट खोजेर गरेर आफूले सोधेर आफ्नो गुरुहरूलाई होइन।
हो,
अब मैले लामा फेराको पनि ग्रान्ड मास्टर गरे हो, रेकीको पनि गरेको हो, न्युमरोलोजी पनि गरे हो, हिप्नोसिसको पनि गरे हो हेर्नु होइन। मैले सबै कोर्सहरू गरेर पनि एउटै कोर्स गरेर पनि फेरि एक्सपर्ट हुँदैन, अरूलाई सिकाउन सक्ने हुनुको लागि चाहिँ गाह्रो छ कि होइन।
एकदम हो।
आफूले गर्नु काम गर्नु छुट्टै कुरा हो। जब मलाई एउटा कन्फिडेन्स लेभल बढिसक्छ नि अनि काम गर्नलाई उ गर्नलाई अब साधना पनि एक त, किनभने हामी
गुरुसँग एकदमै संवाद गर्नुपर्ने विषयहरू धेरै छन्, धेरै विषयहरूमा हामी पछि पछि पनि संवाद गर्दै गरौँला। जस्तो तपाईँको जस्तो व्यक्तिको नाम अथवा चाहिँ कुनै ठाउँ विशेषको नामलाई पनि त्यो अङ्क ज्योतिषले गर्ने प्रभावहरू हुन्छन् नि, के छ त्यसमा?
त्यसमा चाहिँ नाम नम्बर भन्ने हुन्छ। जस्तो हजुरको अब अहिले भनौँ न कसैको
नेपालकै नाम राखौँ न ल, सबभन्दा ठुलो कुरो तपाईँको।
नेपालको हामीले हेरेको छौँ, नेपालको चाहिँ कस्तो हुन्छ भने NEPAL भन्ने छ, त्यो भनेको 4 नम्बर हुन्छ।
हजुर हो।
नेपाल भनेको 4 नम्बर हुन्छ, 4 नम्बर भनेको चाहिँ राहुको नम्बर हो हेर्नु।
ए
त्यसले गर्दाखेरि यहाँ अशान्ति भइरहेको कारण त्यो हो। मैले त अझ अस्ति एउटा इन्टरभ्यूमा त भनेको पनि थिएँ, सबैले NEPAAL भनेर
एकदम एकजना गुरुसँग संवाद गर्दा नि उहाँले पनि त्यही कुरा गर्नु भएको छ के मसँग।
एकचोटि सबैले एक एकचोटि मात्रै सबै जनसङ्ख्याले लेखिदिने भने नेपालको काया पलट हुन्छ कि।
तर अहिले चाहिँ अब थाहा छैन, कहिले कलम हुँदैन, कहिले कपी हुँदैन, कहिले बिर्सिन्छ।
यो तपाईँ ठोकुवा गरेर भन्न सक्नुहुन्छ यो?
म ठोक्कै भन्ने एकदम एकदम म सबैजनाले एकचोटि, दुईचोटि, पाँचचोटि, 10चोटि नेपालको लागि, देशको लागि NEPAL AAL लेखिदिनु भयो भने होइन, त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि ऊर्जा नै चेन्ज हुन्छ कि।
ए
मुख्य चाहिँ हामीले त अब ऊर्जामा नेगेटिभ पोजिटिभमा काम गरेर हुन्छ, ऊर्जा त दुईटा त हो होइन।
भन्नु नामको अङ्कमा त्यति साह्रो गहिरो रहस्य लुकिएको हुन्छ।
एकदम ऊर्जा हुन्छ, ऊर्जालाई हामीले शक्ति भनेको मन्दिर गएर पाउने के हो त, त्यही शक्ति होइन त होइन। अब कता पायो के पायो, पाउँछ पाउँदैन तैँले भनेर हुन्छ भन्ने पनि होला होइन। तर शक्ति कसरी उजागर हुन्छ, जस्तो कस्तो हुन्छ भने यो चाहिँ मल्टिप्लिकेसन हुन्छ कि। मैले दिनभरि काम गरेँ भने कति गरौँला र होइन, मैले गरेको अर्को मान्छे हो भने डबल हुन्छ, त्यो बढ्नु हो।
एकदम हो। 8 घन्टा गर्छु म होइन, सामान्यतया 6 घन्टा गर्छु
त्यसको चाहिँ जति मान्छे धेरै भयो, ग्रुप धेरै भयो, सबैजना छौँ नेपालमा, यत्रो जनसङ्ख्या छौँ हामी होइन, सबैजनाले चाहिँ यदि लेखिदिने गरिदिने हो भने नेपालको नै के हुन्छ, त्यो कायापलट हुन्छ क्या, चेन्ज हुन्छ क्या त्यो चाहिँ।
पक्कै पनि हो। पक्कै पनि तपाईँ जस्तो भनौँ न, अब वज्र तन्त्रमा पनि तपाईँको कतिपय पूजाहरू गर्दाखेरि धेरै कुराहरूले जप्नुहुन्छ नि त होइन, करोडौँ जप्यो अरबौँ जप्यो भन्ने खालको कुराहरू हुन्छ नि, यी कुराहरू नै आउने होला सिद्धि गर्ने।
हो, मन्त्र त्यो त सिद्धि गर्ने, सिद्धि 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 भने के हो भने तपाईँको मन्त्र भन्छौँ नि हामी, तन्त्र मन्त्र र यन्त्र तिनवटा चिज हुन्छ है।
हजुर हो। के हो तन्त्र, के हो मन्त्र, के हो यन्त्र, के हो, यो चाहिँ स्पष्ट हुनु पर्यो कुरा आज।
एकदम तपाईँ जस्तो कस्तो भने तन भनेको शरीर, पहिला कुरा तपाईँको शरीर ठिक हुनु पर्यो। रोगीले दिने के रोगै त हो होइन, अथवा होइन, रोगीले दिने त पीडाले दिने त पीडितले दिने त पीडै हो हेर्नु होइन।
एकदम हो। आइया आथा पीडा पीडा व्यक्त गर्ने
मसँग पैसा छैन भनेर आयो भने त तपाईँसँग भए पैसा जानु त हो होइन, तपाईँ पनि पैसा नहुनेवालामा मिसिहाल्नुभयो होइन।
त्यति हो। हजुर हो।
तन्त्र भनेको तन भनेको शरीर, मन भनेको मन्त्र भनेको मन। जस्तो तपाईँले राम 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 राम, अहिले यहाँ कुनै चिज ठुलो आवाज आयो राम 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 भन्छ नि हामी होइन, त्यो राम राम भन्ने सिद्ध भइसक्यो, आफै आउँछ त्यो भित्र मन, मनले मन्त्र आफै मन्त्र के भयो, राम राम भयो।
हजुर हो। हजुर हजुर।
यन्त्र भने चाहिँ कस्तो हुन्छ भने तपाईँले कुनै पनि चिजहरू गर्दा पशुपतिमा अथवा गुहेश्वरीमा कहीँ पनि कुनै तान्त्रिकहरूले कुनै यन्त्रहरू बनाएको देख्नुहुन्छ तपाईँले, त्यो जलमा होइन वायुमा जुन तत्त्वहरूमा बनाएर उहाँहरूले चाहिँ गर्नुभएको हुन्छ, त्यसलाई भन्छ यन्त्र।
ए हजुर हजुर।
यन्त्र बनाएको, यन्त्र भनेको खुकुरी मान्नु न, बन्दुक, त्यस्तो तिनीहरू हतियार सबै यन्त्र हुन् कि होइन।
हतियार हतियार।
तन्त्र भनेको शरीर, तपाईँको पहिला कुरा शरीर ठिक हुनु पर्यो। मन्त्र भनेको दोस्रो मन ठिक हुनु पर्यो, तेस्रो कुरो हतियार ठिक हुनु पर्यो। तपाईँको शरीर पनि बलवान हुनुहुन्छ, मन पनि ठिक छ, हतियार पनि छ भने तपाईँ किन डराउनु पर्यो कोसँग होइन।
डराउनु पर्ने कुरै छैन नि।
तपाईँको त्यही तन्त्र मन्त्र र यन्त्र बिग्रेर हामी कहाँ आउनु त हो, कुरो बुझ्नुभयो नि।
ए एउटा चिज कमी कमजोरी भयो भने मान्छे कमी कमजोरी हुन्छ।
आउने अब कहाँ के भयो, के फुस्क्यो, कता मिलेन भनेर आउने त हो। कसरी यो के भयो मेरो भनेर देखाउने भने त्यही हो नि त।
तपाईँको व्यक्तिगत कुराकानी गर्दा नि तपाईँहरूको जहिले पनि ठिक हुन्छ।
हजुर, मलाई लाग्छ म 8-9 वर्ष भयो यो पेसामा लागेको, हस्पिटल गएको छैन, म 58 वर्ष भएँ अहिले होइन।
त्यसपछि गाह्रो चाहिँ भएको छ। मान्छे पनि यङै देखिराख्नु भएको
मान्छेहरूले कतिले त पत्याउनु पनि हुन्न होइन, तर पनि मलाई चाहिँ कस्तो लाग्छ भन्नुहुन्छ भने यो ऊर्जा जब मैले यो रेकीदेखि मैले जुन हिलिङहरू पद्धतिमा मैले जुन काम गरेँ होइन, मलाई एकदमै लाइक म पहिला अलिक कहीँ न कहीँ डिस्टर्ब थिएँ होला होइन।
हो। हजुर हजुर।
यो गरिसकेपछि मलाई चाहिँ किनभने म बुझ्छु नि त, मैले बुझेँ नि त, आफ्नै लाइफलाई बुझ्ने मौका पाएँ, बुझेँ होइन।
धेरै रोगीलाई बुझ्ने मौका पनि पायो।
अरूलाई त म बुझिहाल्छु, म आफूलाई पनि, म मुख्यतः अरूलाई बुझ्नलाई मैले आफूलाई पनि बुझ्नुपर्ने रहेछ कि यो पनि भ्रम रहेछ।
हजुर हजुर।
म सबैलाई निको गर्छु भने आफू चाहिँ पीडित बनेर हिँडेर पनि देख्छु म कतिपय पशुपतितिर पनि होइन।
एकदम हो। धेरैको समस्या मैले गुरुहरूको त्यही देखेको छु के।
त्यही उहाँहरू आफै पीडित है। कहाँ मैले एकजना गुरु हुनुहुन्छ है, उहाँको अब फेरि अन्यथा अर्थ नलागोस् होइन, एकजना गुरु हुनुहुन्छ, उहाँका छोरी छोरी 7वटी छोरी होइन, उहाँ काम के गर्नुहुन्छ भने छोरा नभएकोलाई छोरा जन्माइदिने काम गर्नुहुन्छ, बुट्टी बनाइदिनुहुन्छ अरे होइन।
अनि हो
अब होइन त्यस्तो मैले देखेको छु कि होइन।
हो हो, सही कुरा हो।
अब मलाई पहिला लाग्थ्यो मलाई होइन,
त्यो इन्जिनियरको घर टेढो भने जस्तो त हो नि।
त्यही त अब त्यस्तो, अब त्यो किन यस्तो भइरहेछ त, उहाँले गर्ने हो भने त छोरा जन्माउने जन्माइ बनाइदिन सक्ने हो भने त उहाँले आफ्नो बनाएर देखाउनु पर्थ्यो उहाँले होइन।
पहिला आफ्नो घर
त्यही भएर म पहिला आफू कन्फिडेन्स हुनु पऱ्यो आफूले गर्ने काममा, अनि मात्रै अरूलाई प्रयोग गर्ने, अरूलाई प्रयोग गरिदिनु भएन नि त होइन।
एकदम।
म तपाईँलाई चाहिँ यस्तो झार खा अनि यस्तो चाहिँ तँलाई ठिक हुन्छ भनेर केही न केही एउटा बुट्टी दिएर चाहिँ पठाउने, त्यो प्लासिबो इफेक्ट हो।
हो
त्यो प्लासिबो इफेक्ट भन्ने त हेर्नु न, गुगल गर्ने एकचोटि प्लासिबो इफेक्ट भन्ने त बुझिहाल्नुहुन्छ नि होइन।
हजुर हो, एकदम
तपाईँको यही औषधि पनि प्लासिबो इफेक्ट त हो नि, यो जुन साइकोलोजिकल गर्ने हो, त्यही हो, हुन्छ हुन्छ।
हो हो। साइकोलोजिकल अलिकति राम्रो हुन्छ भन्यो, राम्रो हुन्छ, कतिलाई राम्रो पनि हुन्छ फेरि।
त्यो त एउटा त्यही हो, तपाईँलाई अब डर भगाउने, हामीले तपाईँको शरीरमा काहीँ चाहिँ काम आयो, त्यो ज्वरो आयो हनन्ती, हामीले चाहिँ त्यसको डर सर के के लागेको थियो भगाइदिएपछि, भूत भगाइदिएपछि त भूत भनेको लागेको कुरा अघि
गुरुसँग अलिकति कुराकानी गरौँ न, यो मोहनी लाउने यता मोहनी फुकाउने यो के हो? यो वास्तवमा तपाईँको यो हुन्छ कि हुँदैन यो अवश्य?
अब यो चाहिँ यस्तो हुन्छ तन्त्रको हिसाबले कस्तो भने सम्मोहनको राजा भनेर विष्णु भगवानलाई मानिन्छ हेर्नु होइन, मोहिनी स्वरूप भनेर है।
अनि त्यसपछि यो सम्मोहन भनेको चाहिँ के हो भनेदेखि एकले अर्को चिजलाई आकर्षण गर्नु, आकर्षक हुनु होइन, आकर्षण गर्नु हो। अब मोहिनीमा चाहिँ अब मोहिनी झार भन्ने नि हुन्छ एउटा होइन, होइन मोहिनी झार हुन्छ होइन, मोहिनी झारबाट पनि क्रियाहरू गरिन्छ होइन।
ए सुनिन्छ हो। हो
अब त्यो चाहिँ क्रियामा भर पर्छ।
ए
अब कस्तो हुन्छ भने कोही कोहीलाई चाहिँ अब पहिला पहिला जस्तो फुत्त चाहिँ नि के अरे गेडा, चामलको गेडाले हान्ने होइन, अक्षताले हान्ने होइन, पछि लाग्ने, त्यस्तो चाहिँ हो।
अक्षताले हान्दाखेरि पछि लाग्ने।
मलाई थाहा भएन, त्यो चाहिँ म गर्दिनँ हेर्नु होइन। तर क्रियाहरू चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने कुन चाहिँ ग्रहको असरले के भइरहेको हुन्छ त्यो हेरेर होइन हामीले गरेकोमा त्यो चाहिँ कामहरू चाहिँ सिद्धि भएको छ।
ए सिद्धि भएको छ जोस्
सिद्धि पनि 70-80% मात्रै हुन्छ, 100मा 100 म भन्दिनँ, म मान्दिनँ त्यो कुरा
100 हुन्छ भन्ने चाहिँ हुँदैन। एकदमै तपाईँले प्र्याक्टिकल कुराकानी गर्नुभयो गुरु, यो चाहिँ मजा लाग्यो।
होइन। म जे छ त्यही म
कतिपय गुरुले यहाँ तपाईँको हुँदै नभएको चाहिँ यहाँ अन्डा घुमाउने दुनियाँ है, हड्डी नचाउने यहाँ धेरै कुराहरू छन् के
होइन। यहाँ कति यस्तो छ, कतिपय गुरुहरूले कस्तो हुन्छ भने तपाईँको म 100% गरिदिन्छु भन्छ हेर्नु।
हो नि,
100% गर्नलाई म भगवान् हुनु पर्यो, म गर्नेवाला हुनु पर्यो होइन। गर्ने मैले त होइन नि।
एकदम हो।
म जहिले पनि गुरु, जहिले पनि म कहाँ जो भक्तहरू आउनुहुन्छ म 99% म मेरो मेहनत लगाएर मेरो इफोर्टले मैले जानेको तन्त्र मन्त्र यन्त्र
हजुर। तैपनि अघि तपाईँले भनेअनुसार त जस्तो तन्त्र मन्त्र तपाईँले गर्दा पनि भगवानलाई पनि कुनै देवगणलाई चढाएर ऊ मार्फतबाट गर्ने भयो भने तपाईँहरूको काम भनेको देवगणलाई मनाउने काम गर्ने भयो के, त्यो चाहिँ राम्रोसँग गर्नु पर्यो भन्ने कुरा।
चढाएर काम गराउने हो, काम मनाउने काममा त भनिदिने हो कि तपाईँलाई एकदम एकदम हो, त्यति गरिदिने हामीले। म चाहिँ त्यही भन्छु, म 100% गर्न सक्ने भए मेरो अवस्था यो हुन्छ भने आफै हेर्दा माग्ने जस्तो भएर हिँडिरहेको छु म भने होइन, हुन्थ्यो होला होइन।
राजै हुन्थ्यो होला होइन, अब डोनाल्ड ट्रम्पै हुन्थ्यो होला,
अब मैले सक्ने भए म चाहिँ अहिले स्टार को छ यो बलिउड हलिउड स्टारलाई तान्थेँ होला मैले, मोहनी लाग्थ्यो भने मैले मोहनी लाउन जाने भए म हलिउड बलिउड स्टारलाई तान्ने मेरो इच्छा हुने थियो होला, थियो होला नि त, ल्याउँथ्यो होला होइन।
अनि ट्रम्प क्रुजै हो, हो नि, हो नि, अनि ट्रम्पकै छोरीलाई ल्याउने होइन।
यो सब यस्तोको पछाडि लाग्नु हुँदैन होइन। तर आफूलाई समस्या परेपछि काहीँ न काहीँ हुन्छ कि भनेर बिचरा पीडा लिएर आउनु भएको हुन्छ है, छटपटेर आउनु भएको हुन्छ।
ए छटपटेर हो।
यसमा काम गर्दाखेरि कतिपय चाहिँ अब हामीले गरेपछि केही न केही हुन्छ, नहुने चाहिँ होइन। तर
कतिपय आश्रममा त तपाईँको गुरु यतिखेर त तपाईँको विदेशबाट मान्छेले फोटो पठाएर हेर्नु त बेजोक छ। अहिलेसम्म कुराहरू नेपालमा बेजोक छ है, अब कोही देश बाहिरभित्र छ हो, धेरै छ।
हजुर एकदम एकदम होइन। तपाईँको डिभोर्स केसै हेर्नु न कति छ होइन, नसोचेको कुरा
त्यसले गर्दा धेरैजनाको विश्वास एउटा फोटोको भरमा गरिदिन्छु भनेर नि मगाउनु भएको छ कि, यसमा सत्यता कतिको पाउनु भएको छ तपाईँले?
होइन। क्रियामा जस्तो तपाईँको बत्ती जोड्ने क्रियाहरू हुन्छ, कोही कोही गुरुहरूले रुखै जोड्ने पनि हुन्छ, त्यो चाहिँ अलिकति मसानको कुराहरू हो होइन।
हो रे, रुखको टुप्पो टुप्पो जोड।
यो चाहिँ वीर मसानको कुराहरू हो है। अब यो चाहिँ कस्तो हुन्छ भने हामीले तपाईँको अब त्यो लेभलमा मैले चाहिँ काम गरेको छैन होइन।
ए तैपनि हजुरले पनि के अध्ययन के अनुभव त होला?
म मेरो गुरु होइन कहिले काहीँ गुरुहरूको उहाँहरूको कुरा सुन्दा त अब त्यो 100% भन्दा बढी हुन्छ भन्ने जस्तो कुरा गर्नुहुन्छ उहाँहरूले है, उन्मादै हुन्छ।
एकदम हो, उन्मादै हुन्छ कि
तर मेरो बानी एउटा नराम्रो बानी के छ भने जबसम्म म आफैले हेर्दिनँ देख्दिनँ तबसम्म म विश्वास गर्दिनँ कि कसैले भनेको आधारमा।
ए सही कुरा हो।
एकजना गुरुले त्यसै भन्नुभयो कि एकजनाले मलाई के भन्नु, सानो कथा भन्छ है त, कथा होइन भएकै कुरा।
हजुर ठिक छ गुरु, ओके।
एकजना ठुलै झाँक्री, उहाँ पुरै झाँक्री गुरुले के भन्नुभयो भने अम्बिका गुरु अम्बिका गुरु एउटा कुरो भन्नुपर्छ, म कसैलाई भन्दिनँ तपाईँलाई चाहिँ भन्छु भन्नुभयो उहाँले। भन्नु न भन्नु भने मैले। अनि एकजना यहीँ यो उसमा पुलमा, गौरीघाटको उतापट्टि पुलमा एकजना झाँक्री हुनुहुन्थ्यो, उहाँ चाहिँ म कहाँ एकजना गुरु आउनुभयो, उहाँले चाहिँ यो वरिपरि घरको पैसा सम्पत्ति के के छ सुन सुन सब तान्नु हुँदो रहेछ, पूजा गरेर चाहिँ भन्नुभयो, चुम्बकले जस्तो स्वाट तान्नु हुँदो रहेछ भनेर भन्नुभयो।
ए हजुर ए चुम्बकले जस्तै।
अनि मैले कुरा सुन्दै गएँ, ए त्यस्तो गर्न सक्नु हुँदो रहेछ, अनि के गर्नु पर्दो रहेछ त्यसको लागि भनेर मैले त गर्नु पऱ्यो नि त होइन। अलिकति 2-2.5 लाख 3 लाख रुपियाँ पैसा लाग्दो रहेछ पूजा लाउनलाई।
ए
त्यो पूजा लगाएपछि चाहिँ सबै त्यो वरिपरि घर वरिपरिका सबै आउँछ अरे अब होइन।
अटोमेटिक आउँछ।
अनि मैले उहाँलाई भनेँ, अब तपाईँ यत्रो मान्छे झाँक्रीको कामै गरेर हिँड्ने मान्छे, अनि त्यो जुन मान्छेले पूजा गराउने हो त्यो सम्पत्ति तान्नेवाला गुरुले होइन, त्यो गुरुको चाहिँ उहाँ केमा आउनु भएको थियो, अब गाडीमै आउनु भएको थियो होला नि त भन्यो। कहाँ गाडीमा आउनु नि गुरु, हिँडेर आउनु, के गाडी छैन उहाँको भने छैन भन्नुभयो उहाँले। बिस्तारै सोधेँ मैले, मोटरसाइकल आउनु होला नि त, कहाँ मोटरसाइकल हुनु गुरु, हिँड्दै आएको भनेर भन्यो है।
अनि हो हजुर हो अनि
घर त दुई चारवटा होला नि त, त्यस्तो मान्छेको त तान्न सक्नेको त हुनु पऱ्यो नि त होइन, घर होला नि दुई चारवटा भनेको।
त्यही त हो,
कहाँ घर हुनु गुरु, छाप्रोमा त्यो रामेछापमा रहेछ पहिलामा कता हो घर, अहिले चाहिँ त्यहाँ आएर आश्रम सानो खोलेर चाहिँ बस्नु भएको रहेछ भनेर भन्नुभयो है।
हजुर हो।
ओके ठिक छ ल, त्यो पनि भयो, उहाँ आज त्यहाँ बस्नु भएको रहेछ। अनि तपाईँहरू खाना यसो चिया सिया खाजा खान कहीँ कहीँ त जानुहुन्छ होला त्यो गुरुसँग, अनि 5 स्टारतिरै जानुहुन्छ होला नि त, सानातिना होटलमा त जानुहुन्न होला तपाईँहरू भने। कहाँ गुरु मैले चिया खुवाएर पठाउनुपर्छ भन्नुभयो।
अनि
त्यो मान्छे गलत होइन, गलत तपाईँ हो। मैले उहाँलाई भने कि जो मान्छेको अवस्था त्यस्तो छ उसले पहिला त तान्न सक्नेले त आफूलाई पो तान्छ त, अरूलाई किन तान्छ उसले होइन, अरूलाई तानेर किन दिन्छ भने उसले गर्छ के भन्दा उसको कामै त्यही हो, उसले तपाईँ जस्ता 100 जनालाई भन्छ, एउटाले गऱ्यो 2.5 लाख 3 लाख भने पनि लास्टमा यो चाहिँ भएको भए यस्तो हुन्थ्यो भनिदिन्छ, हिँडिदिन्छ उसको त हेर्नु, पैसा लिएर हिँडिदिन्छ भनेपछि त्यो त यो कारणले यस्तो भएको भए त फ्याट्टै भनेर त हो कि क्या हो जस्तो लाग्छ मान्छेलाई हेर्नु, होइन?
तान्छ त हो नि, अरूलाई किन गरिराख्नु त होइन? एकदम हो। अन्तिममा भएन भने पनि यो कारणले गर्दा एउटा बहाना बनाउँछ।
अथवा त्यो सामान चाहिँ ल्यायो भनेर भनिरहेको हुन्छ भने यस्तो कुराको पछि लाग्नु पनि हुँदैन कि।
एकदम हो,
किनभने मलाई हेर्नुहोस्, म कहाँ आउनुहोस्, म त्यो पनि भन्दिनँ हेर्नु, बिचरा आफै पीडा भएपछि आफै काँचो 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 हुन्छ, आइपुग्नुहुन्छ होइन।
एकदम हो, एउटा उपाय त खोज्न जान्छ नि।
मैले जानेको कुरा मैले सेयर गर्ने हो कि, म त्यस्तो जान्ने, म त्यस्तो यो त्यो पनि मलाई लाग्दैन कि, म आफूलाई नलागेको कुरा म कसरी जान्ने हुँ, म यो हुँ कसरी भन्नु कि मैले, होइन?
एकदम हो, सही कुरा हो।
मैले जानेको कुरा म सेयर गर्छु।
होइन, प्र्याक्टिकल्ली बेसमा हजुरले चाहिँ एकदमै कुराकानी गर्नुभयो, कतिपय कुराहरू म पनि कन्भिन्स भएँ। अब दर्शकको के छ अब कमेन्टमा आउला कतिपय कुराहरू।
हजुर
गुरु जस्तो अलिकति अलि पछिल्लो समय अलि राजनीतिक विषयलाई पनि अलिकति जोडौँ हामीले।
एकदम
देश एकदमै तपाईँको अब के हुन्छ, चुनाव हुन्छ हुँदैन, सरकार आउने नआउने, त्यो धेरै कुराहरू छ है। यो कन्डिसनमा 2026 आउँदैछ, 26मा के प्रेडिक्सन अथवा अङ्कगणितीय हिसाबले के भन्छ यो?
हजुर। यस्तो छ, 2026 भनेको 1 नम्बर हो हेर्नु है। 1 नम्बर भनेको राजनीतिक रूपले हेर्ने हो भने स्थायित्व, 1 नम्बर भनेको राजा पनि हो फेरि है, राजाको पनि स्थान चाहिँ रहन सक्ने चान्स त्यतिकै देख्छु मैले चाहिँ होइन, राजा आउने पनि सम्भावना देख्छु।
ए एउटा सम्भावना है, तर स्थायित्व चाहिँ अब पक्का छ ल उसो भए।
राजनीतिक स्थायित्व चाहिँ लिनुपर्छ। स्थायित्व यदि लिन सकेन भने यहाँ चाहिँ नि यस्तो खालको द्वन्द्व हुन्छ कि तपाईँको जुन यो धार्मिक द्वन्द्व होइन, जातीय लडाइँ, त्यस्तोमा लडाइँमा गयो भने त यो पहिलाको अफगानिस्तान जस्तै हुन्छ हेर्नु है।
एकदमै हो,
नत्र भने चाहिँ राजनीतिक निकास चाहिँ हुन्छै हुन्छ। किनभने तपाईँको अहिले पछिल्लो समयमा सबैको पहल पनि त्यही छ होइन, जो सत्तामा बसेर एउटा चाहिँ दुई तिहाईको दम्ब देखाएर चाहिँ घमण्डले गर्दा यत्रो घटना घट्न पुग्यो होइन।
एकदम हो,
अब त्यसले गर्दा पछिल्लो समयमा अब राजनीतिक प्रतिशोध साध्ने गर्ने पनि धेरै भए होइन, साधिने पनि भए, उनीहरू खारिए पनि होला। त्यो हिसाबले पनि कसले जलकै काम गर्छ त।
एकदम हो,
तपाईँ खोला किनारमा गएर घर बनाउनुहुन्छ त खोला त कुनै न कुनै आएर बगाउने नै हेर्नु होइन, डाँडाको टुप्पामा घर बनाउनुहुन्छ कुनै न कुनै बेला पहिरो त जाने नै जानेवाला हो।
बगाउँछ। 2026मा अलिकति भनेपछि जलबाट अलिकति जोगिनु पर्ने कुराहरू धेरै छ है।
जलबाट जोगिनुपर्छ, एकदम जलबाट जोगिनु पर्ने समय हो।
गुरु के छ जस्तो राजनीतिक नेतृत्वमा आउने चाहिँ कुन ग्रहको मान्छेहरूको प्रभाव बढी आउँछ होला?
अब यसमा चाहिँ जसको सूर्य राम्रो छ, मैले योभन्दा अगाडि वार्षिक प्रिडिक्सनमा पनि भनेको छु होइन, जसको जो 1 तारिक जन्मिनु भएको छ, 10 तारिक जन्मिनु भएको छ, जो 19 तारिकमा जन्मिनु भएको छ, 28 तारिकमा जन्मिनु भएको छ भने राजनीतिक रूपले त्यस्तो व्यक्तिहरू आउनुहुन्छ, राम्रो छ।
तारिकको कुराकानी गर्दै हुनुहुन्छ है तपाईँले। सम्भावना अहिलेको वैकल्पिकमा कुनै देख्नु भएको छ? तपाईँ त राजनीतिसँग पनि नजिक हुनुहुन्छ।
होइन, अब 1 नम्बर मैले अघि एउटा राज संस्थाको बारेमा भनिहालेँ होइन, सम्भावना मैले जे देखिने हो, नम्बरले जे भन्छ त्यही भन्ने हो होइन।
एकदम हो,
अब राजा कमजोर बलियो त्यो अरू एनालाइसिस गर्ने काम त अरूको हो होइन।
तपाईँले सूत्र लाउने हो, अब त्यो के हुन्छ होइन?
अब जसको मैले भने नि, जस्तो एक भनेको नि एक भइहाल्यो, 10 भनेको नि एकै हुन्छ, 19 भनेको 9 र 1 10 हुन्छ, एकै हुन्छ, 28 भनेको 8 र 2 एकै हुन्छ कि। 1 नम्बर जसको त्यो तारिकमा जन्मेको उसले लिड गर्ने हो अब होइन, उसले लिड गर्ने हो, उसले लिड गर्दाखेरि अब आउने समयमा चाहिँ राजनीतिक निकास चाहिँ जहाँसम्म मलाई लाग्छ निस्किन्छ होइन।
एकदम हो,
अब अस्ति मलाई कसले सोध्दै हुनुहुन्थ्यो, रविजी र बालेनजीको कुरा पनि सोध्दै हुनुहुन्थ्यो होइन।
हजुर हो, अहिले त एकदमै हो,
रविको नामबाट 6 नम्बर आउँछ हेर्नु, 6 नम्बर भने शुक्रको नम्बर हो, अनि बालेनकोबाट 7 नम्बर आउँदो रहेछ, 7 भनेको केतुको नम्बर हो, केतु भनेको नागको कारक हो हेर्नु होइन।
हजुर हजुर हजुर,
नाग भनेको चाहिँ कस्तो भने गोप्य हुन्छ कि, तर विषालु हुन्छ होइन,
एकदम अहिले देखेको त्यही नै देखियो होइन?
हो एकदम गोप्य हुन्छ तर विषा कहाँ बस्छ नि थाहा छैन होइन।
त्यो विषालु हो भने त रविजीलाई भोलि डस्न गाह्रो होला नि त फेरि यो संयोजन त।
होइन, त्यो हिसाबले अब रविजी भनेको अब भनौँ न एउटा 6 नम्बर शुक्रको कारक भएको हुनाले सुख सुविधा भौतिक
अङ्कगणितीय हिसाबमा उहाँहरूको सहमति हुने नहुने के देखिन्छ?
मैले चाहिँ देख्छु। एउटा किन देख्छु भने तपाईँको एउटा ग्रहहरू दुई प्रकारको हुन्छ क्या, एउटा देवग्रह हुन्छ, एउटा दानव ग्रह हुन्छ होइन। देवग्रह भनेको सूर्य, मङ्गल, चन्द्रमा र के अरे बृहस्पति होइन। दानव प्रवृत्तिको ग्रह भनेको शुक्र, केतु, राहु र शनि, चार चारवटा ग्रह हुन्छ। बुध चाहिँ मिडिएटर हुन्छ कि होइन, ग्रहको हिसाबले भन्दाखेरि।
हजुर हजुर,
अनि तपाईँको दुवैजनाको मित्रता चाहिँ हुने चाहिँ 90% नै मैले सम्भावना देख्छु।
योग राम्रो छ है।
यो राम्रो छ, त्यो चाहिँ देख्छु मैले।
हस् गुरु, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् नमन, धन्यवाद यहाँहरूलाई। हस् हस्।
हस्।